पहिलो सेट अलिकति प्रतिस्पर्धा भएर 27-25 मा गयौँ हामी होइन।
हजुर।
अनि केही मिस्टेकहरू हाम्रा पनि टेक्निकल इररहरू छन् टिममा। अनि जुन दोस्रो सेट हामीले इजिली जितेका छौँ, 12-13 कति स्कोरमा छ होइन। त्यसपछिको जुन थर्ड सेट थियो हामीहरूको चाहिँ 10 हुँदाखेरि 9-10 हुँदाखेरि उनीहरूको हामीहरूको 0 थियो होइन। त्यो चाहिँ हामीले कमब्याक गरेर पछि 12-13 मा पुगाएर चाहिँ हामीहरूले चाहिँ अगाडि बढायौँ भनेपछि यो फेरि यस्तो पनि हुन्छ, महिलाहरूको खेल चाहिँ कस्तो हुँदो रहेछ, पुरुषको जस्तो चाहिँ 1-2 पोइन्ट तलमाथि हुने बित्तिकै अब यो नै भइहाल्छ नतिजा, यो नै आउँछ भनेर भन्नु नसकिँदो रहेछ। मैले विगतको मेरो चाहिँ 15-16 वर्षदेखिको यो कोचिङ पार्टको मेरो अनुभव होइन, केही पोइन्ट तल भए पनि हामीले भेट्न सक्ने सम्भावना प्रबल रहने र केही पोइन्ट अब माथि भए पनि अर्काले भेटेर चाहिँ हामीहरूलाई पराजित गरेको इतिहासहरू हामीसँग छ। त्यो हुनाले केटीको खेल भनौँ न, गर्ल्सको वुमेन्सको गेम त्यति चाहिँ मलाई यो नै रिजल्ट आउँछ भनेर भर त लाग्दैन, तर पनि कन्फिडेन्स चाहिँ म आज थिएँ।
कम्पिटिसन नै थियो फर्स्ट म्याच चाहिँ।
हजुर।
अनि मतलब 26 मतलब के अरे 24-24 इक्वल भए पार चाहिँ अब सबैमा ढुकढुक ढुकढुक भइरहेको थियो, किनभने कम्पिटिसन म्याचमा त के हुन्छ के हुन्छ भन्ने लागिरहेको छ सबैलाई। अनि मतलब त्यो म्याच जित्दाको खुसी चाहिँ मतलब अलग्गै किसिमको थियो।
मनमा पनि अलि डर लागिरहेको थियो, त्यही पनि हेर्दा चाहिँ राम्रै रिजल्ट आयो, खुसी लाग्यो के, मनभित्र एउटा खुसी लाग्यो। गेम खेलियो, यता सब कता कता दुल्यो नि त बाहिर बाहिर, अनि राम्रोसँग पढाइमा स्कुल पनि गइएन, त्यही पनि राम्रो राम्रो मार्क्स आयो, खुसी लाग्यो।
अब स्पोर्ट्स र स्टडी भन्ने कुरा जहिले पनि रिसर्च नै हुन्छ जस्तो लाग्छ, नयाँ नयाँ कुराहरू आइरहेको छन् होइन, अपडेट भइराख्नुपर्छ। तर अनुभव भलिबलमा चाहिँ अब रातौँ दिन भलिबललाई नै अब चाहिँ प्यासन बनाएर हिँडेपछि त लाग्छ मलाई मेरो सिरानीमा पनि बल नभइकन निन्द्रा लाग्दैन, बल एउटा त्यहाँ भएकै हुनुपर्छ।
कोअर्डिनेसन नै मिलेन, रिसिभ हुँदा स्पाइक किल भएन, स्पाइक किल हुँदा चाहिँ रिसिभ भएन, त्यही कारणले चाहिँ। अनि सर्भिस पनि म्याक्सिमम् आउट नेट गइरहेको थियो, त्यही भएर।
सकिन हामी सामु अहिले लुम्बिनी प्रदेशका कोच हुनुहुन्छ। हामी गण्डकी प्रदेशलाई हराएर आइसक्नु भएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
हस्, thank you, धन्यवाद।
कस्तो रह्यो सर यहाँको आजको गेम?
आजको खेल हामीहरूले अपेक्षा जुन हाम्रो थियो अपेक्षा अनुरूप नै हामीले खेलेको। हाम्रो टार्गेट नै 3-0 सेटमा जित्ने थियो, जसमा हामी सफल भयौँ होइन।
हजुर।
हाम्रो लेभल पनि मलाई लाग्छ अहिलेको कन्डिसनमा गण्डकीभन्दा अहिले हामी माथि नै हो होइन। जे होस् बहिनीहरूको प्रदर्शन पनि अब सम्झना योग्य नै रह्यो, राम्रो नै खेल्यो, त्यही अनुसारले हाम्रो नतिजा आयो।
त्यो टक्कर त कडा परिरहेको थियो सर, कतै गेम चिप्लिन्छ कि जस्तो लागिरहेको थियो, के भइरहेको थियो सर? सुरुको सेटमा पनि हामीले त्यस्तै देख्यौँ, अन्तिममा पनि त्यस्तै थियो।
होइन, पहिलो सेट अलिकति प्रतिस्पर्धा भएर 27-25 मा गयौँ हामी होइन।
हजुर।
अनि केही मिस्टेकहरू हाम्रा पनि टेक्निकल इररहरू छन् टिममा। अनि जुन दोस्रो सेट हामीले इजिली जितेका छौँ, 12-13 कति स्कोरमा छ होइन। त्यसपछिको जुन थर्ड सेट थियो हामीहरूको चाहिँ 10 हुँदाखेरि 9-10 हुँदाखेरि उनीहरूको हामीहरूको 0 थियो होइन। त्यो चाहिँ हामीले कमब्याक गरेर पछि 12-13 मा पुगाएर चाहिँ हामीहरूले चाहिँ अगाडि बढायौँ भनेपछि यो फेरि यस्तो पनि हुन्छ, महिलाहरूको खेल चाहिँ कस्तो हुँदो रहेछ, पुरुषको जस्तो चाहिँ 1-2 पोइन्ट तलमाथि हुने बित्तिकै अब यो नै भइहाल्छ नतिजा, यो नै आउँछ भनेर भन्नु नसकिँदो रहेछ। मैले विगतको मेरो चाहिँ 15-16 वर्षदेखिको यो कोचिङ पार्टको मेरो अनुभव होइन, केही पोइन्ट तल भए पनि हामीले भेट्न सक्ने सम्भावना प्रबल रहने र केही पोइन्ट अब माथि भए पनि अर्काले भेटेर चाहिँ हामीहरूलाई पराजित गरेको इतिहासहरू हामीसँग छ। त्यो हुनाले केटीको खेल भनौँ न, गर्ल्सको वुमेन्सको गेम त्यति चाहिँ मलाई यो नै रिजल्ट आउँछ भनेर भर त लाग्दैन, तर पनि कन्फिडेन्स चाहिँ म आज थिएँ।
सरहरूलाई कतिवटा म्याच खेल्नुभयो सर यहाँ आइसकेपछि?
यहाँ आइसकेपछि फर्स्ट म्याच हामीहरूले कोशी प्रदेशसँग खेल्यौँ, सरी कोशी भन्ने आयो मधेस प्रदेशसँग, त्यसपछि कर्णाली प्रदेशसँग, अनि त्यसपछि कोशी प्रदेशसँग। आफ्नो पोलका सबैहरूलाई विनर हुँदै हामी पोल विनर भएर आएको थियौँ। आज हामी सेमी फाइनल पनि विनर भएर फाइनल प्रवेश गरेका छौँ।
नतिजा के हो? सबै टिमलाई हराउन सफल हुनुभयो कि के भयो सर नतिजा?
सबै टिमलाई हामीले 3-0 सेट नै हराएर आयौँ।
3-0मै के छ सर, फाइनल प्रवेश गर्नुभयो कि सेमी फाइनल थियो सर आज?
हजुर, हामी अहिले सेमी फाइनल खेलेर अब फाइनल प्रवेश हाम्रो भोलि फाइनल हो।
कोसँग पर्ला त सर फाइनलको केही अनुमानित गर्नुभएको छ?
अब फाइनल यस्तो छ, स्ट्रङली टिम बागमती नै छ होइन। अहिले बागमती र कोशी प्रदेश सेमी फाइनल खेल्दैछ, त्यसको नतिजामा चाहिँ जुन टिम विनर भएर आउँछ उहाँसँग हामीहरूको फाइनल हुने हो। त्यो टिम अहिले अब भइरहेको म्याचमा जो लुजर भएर आउँछ त्यो र अहिलेको गण्डकी प्रदेश थर्ड प्लेसलाई खेल्ने हो।
सरको थोरै टिमको अवस्थाको कुरा गर्दा पहिलाको भन्दा अहिले सुधार जस्तो देखिएको छ, के लाग्छ सरहरूलाई?
यस्तो छ, टिम त हामीहरूको मैले फर्मेसन अलि अर्कै थियो मेरो होइन।
हजुर।
दुईजना प्लेयर चाहिँ यो काबा नेसन्सको लागि कलेज क्याम्पमा थिए, त्यो हुनाले मैले उहाँ अर्कै फर्मेसन बनाएर आएको थिएँ। यो खेलाडीलाई मैले प्रयोग गर्छु भनेर मैले प्रदेशबाट पत्राचार पनि भएको थियो र यहाँ चाहिँ एक्रेडिटिङ कार्डदेखि लिएर उनीहरूको नामावली सबै छ। तर अब खोइ किन हो सङ्घबाट चाहिँ नखेलाउनु भनेर अध्यक्षज्यूबाट मलाई निर्देशन पनि भयो।
के कारणले हो त्यो उनीहरू खेल्न पाएका छैनन्। उनीहरू खेल्यो भने चाहिँ सम्भवतः हामीहरूको टिम फर्स्ट हुन्छ, हामी विनर हुन्छ भन्नेमा पनि म विश्वस्त छु होइन। तिनीहरूलाई चाहिँ खेलाउन पाइरहेको छैन। अब जे होस् हाम्रो छलफल चलिरहेछ, अब आज बेलुकासम्ममा के त्यसको बारेमा चाहिँ निष्कर्षमा पुगिएला भन्ने।
भनेको लुम्बिनी प्रदेश त एउटै हलभित्र यिनीहरूसँगै एउटै कम्बाइनेसन अथवा चाहिँ एउटै हलभित्र प्र्याक्टिस गरिरहेको होइन?
लुम्बिनी प्रदेश यस्तो छ, लुम्बिनी प्रदेशमा चाहिँ अब खुल्ला सेलेक्सन त हामीले गऱ्यौँ, तर म्याक्सिमम् चाहिँ बुटोलबाट छ होइन। बुटोलमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि अग्ला कद भएका बच्चाहरू हामीले जहाँ भेट्छौँ होइन, मसँग दुईवटा स्कुल छ, Kunwarbati English boarding school, Everest English boarding school होइन। हामीहरूले चाहिँ खाना बस्नदेखि लिएर एभ्रिथिङ फ्रीमा राखेको बच्चाहरू उनीहरू जुन हाइट छ अहिले। अनि होराइजनमा पनि छ, होराइजनमा पनि हामीले 5 जना लगभग लगभग 25 जना बच्चाहरू हामीले पालिरहेका छौँ अग्ला बच्चाहरू। तिनीहरूबाट सेलेक्सन गर्दै गर्दै गर्दा बर्दियादेखि हाम्रो चाहिँ अनि दाङदेखि आएर खुल्ला सेलेक्सन लडेर टिम बनाएर आएको। त्यो बेलामा चाहिँ यो जुन दुईवटा बहिनी थियो जुन काबा नेसन्सको लागि चाहिँ क्लोज क्याम्पमा थियो, बन्द प्रेसिडेन्टमा थिए यहाँ। अस्ति हामीले एनबिए कपबाट यहीँ छोडेर गएको उनीहरूलाई एनबिए कप खेलिसकेपछि एनबिए पिएम कप होइन। अनि उनीहरूलाई पनि हामीले चाहिँ टिममा राख्न पाउँछौँ भनेर उनीहरूको पनि नामसहित हामीले 10 जना खेलाडी मात्र लिएर आएको।
जस्तै अन्डर 19 गेमहरू धेरै लामो समय पछाडि भएको छ होइन, अथवा चाहिँ यो पहिलो पनि हो साना प्रधान गेम चाहिँ होइन, यसले चाहिँ खेलाडीप्रति कस्तो प्रभाव पर्छ भन्ने हुन्छ हजुर?
यस्तो छ, अब यो साना प्रधान प्रतिष्ठानलाई त हामीले सलाम नै गर्नुपर्छ होइन। सङ्घले राज्यले गर्न नसकेको काम उहाँले गरिदिनु भएको छ होइन। विगतका दिनहरूमा पनि यस्ता किसिमका गेमहरू, यस्ता किसिमका प्रतियोगिताहरू अझ तलबाट अन्डर 15 अन्डर 16बाटै आउनुपर्छ। यहाँ के छ भन्दाखेरि मैले एउटा कोर्स पढेर आएँ BIS भन्ने होइन, त्यो म नेपालमा पढ्ने म मात्रै छु यसलाई, यसको फुल फर्म चाहिँ भलिबल इन्फर्मेसन सिस्टम भन्छ। मैले 2019मा बङ्गलादेशमा गरेर आएको। त्यहाँ चाहिँ के हुँदो रहेछ, सिस्टमले के भन्छ भन्दा एज क्याटेगोरी बाहेक अरू गेम हुँदैन। हाम्रो यहाँ के छ, विद्यालय स्तरीय +2 लेभल -2 लेभल अनि गाउँपालिका वडापालिका भन्ने छ नि, यो हुँदैन। किनकि यसमा धेरै लफडा पनि छ, को बाहिरको को भित्रको छुट्याउन। अब एज क्याटेगोरी भएपछि त के भयो, आफ्नो जन्मदर्ता सो गर, आफ्नो सर्टिफिकेट सो गर, आफ्नो नागरिकता सो गर, खेल, विवाद भएन।
हो, कुनै पनि विवाद भएन,
र यो नै वैज्ञानिक पद्धति पनि हो। यसरी भइरह्यो भने यस्ता किसिमका अहिले एज क्याटेगोरीका गेम हुँदैछन्। अब यहाँबाट तपाईँको सेलेक्सन भएर चाहिँ टिम मालदिप जाँदैछ होइन, अन्डर 20को, त्यसको प्रशिक्षक कुमार सर र म छौँ, दुईजना छौँ। यो पनि सङ्घले हामीलाई चाहिँ पत्र दिइसक्नु भएको छ। अनि यस्ता किसिमका खेलहरू भइरहेको भने त भोलिका राष्ट्रिय टिमका त प्रतिभाहरू त यिनीहरू नै हो।
राष्ट्रले राम्रो खेलाडी पनि पायो, राष्ट्र उत्पादन खेलाडीको उत्पादन पनि राम्रो भयो।
पायो। ग्रास लेभलबाटै हुनु पऱ्यो, अझ विद्यालय लेभललाई फोकस गर्नु पऱ्यो। किनकि हिजोका दिनमा त म खेलाडी भएको वीरेन्द्र रणजिलबाट, अहिले के छ राष्ट्रपति रणजिल बाहेक अरू केही पनि छैन होइन।
हो,
यो लेभलका टुर्नामेन्टहरू, यो किसिमको प्रतियोगिताहरू त म्याक्सिमम् हुनु पऱ्यो। यहाँ के छ भन्दाखेरि जहिले पनि उयो चारवटा विभाग, एउटा न्यू डायमन्ड, अनि कहिलेकाहीँ हामी एभरेस्ट क्लब भनेर जोडिएर यो 4-5वटा टिमको मात्र बिचमा गेम भइरहेछ। तलबाट चाहिँ ग्रास लेभल हुनु पऱ्यो क्या। तल ग्रास लेभल राम्रो भएपछि नेसनल टिम त त्यसै राम्रो भइहाल्छ नि, 2-4 वर्ष लाग्ला होइन, त्यो आफ्नो ठाउँमा छ। तर माथि टाउको शिर बलियो गर्नलाई त पहिला चाहिँ खुट्टा बलियो हुनु पऱ्यो नि, हाम्रो जग बलियो हुनु पऱ्यो। यो कुरामा चाहिँ ध्यान दिनु एकदम जरुरी छ। यसमा चाहिँ साना प्रधानको चाहिँ रामकुमार झाँक्रीज्यू चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ, उहाँले ठुलो चाहिँ च्यालेन्जिङका साथ यो प्रोग्राम गर्नुभएको छ। उहाँलाई चाहिँ मैले अब जानेर नजानेर भए पनि सलामै ठोक्नुपर्छ।
हजुर त लुम्बिनी प्रदेशको कोच हुनुहुन्छ होइन, हजुरकै व्यक्तिगत कुरा गर्ने भने हजुर पूर्व खेलाडी नै हुनुहुन्छ कि के छ?
हजुर, म 2001मा नेपालको नेसनल टिममा थिएँ, 1मा। त्यति बेला चाहिँ लादेनले चाहिँ अमेरिकामा आक्रमण गरेपछि मैले छोडेँ। त्यो चाहिँ तपाईँ 9th south Asian गेमको लागि। अनि म चौथो राष्ट्रियदेखिबाट म खेलाडीको रूपमा चाहिँ म सुदूरपश्चिमबाट मेरो पर्फर्मेन्स हुन्थ्यो। हालका चाहिँ राष्ट्रिय महिला टिमका चाहिँ प्रशिक्षक जगदीश प्रसाद भट्ट र हालका अध्यक्ष जितेन्द्र बहादुर चन्द दाईको चाहिँ म सेटर खेल्थेँ दुईजनाको। उमेरले र खेलाइको हिसाबले म उहाँभन्दा अलिकति पछाडि म जुनियर हो होइन, तर पनि म उहाँहरूसँग लगभग 5-7वटा नेसनलमा सँगै खेलेँ। 2060 पछि मैले चाहिँ त्यो छोडेर म कोचिङ बाटोतिर लागेँ।
धेरै लामो अनुभव छ हजुरसँग चाहिँ भलिबलको बारेमा चाहिँ।
म भलिबलको बारेमा चाहिँ अब जे होस् भनौँ न अनुभवी चाहिँ छु जस्तो लाग्छ। अब सिक्नुपर्ने र जान्नुपर्ने कुराहरू त अब धेरै होला। अब स्पोर्ट्स र स्टडी भन्ने कुरा जहिले पनि रिसर्च नै हुन्छ जस्तो लाग्छ, नयाँ नयाँ कुराहरू आइरहेको छन् होइन, अपडेट भइराख्नुपर्छ। तर अनुभव भलिबलमा चाहिँ अब रातौँ दिन भलिबललाई नै अब चाहिँ प्यासन बनाएर हिँडेपछि त लाग्छ मलाई मेरो सिरानीमा पनि बल नभइकन निन्द्रा लाग्दैन, बल एउटा त्यहाँ भएकै हुनुपर्छ।
मनिकाजी, स्वागत छ यहाँलाई।
Thank you.
कस्तो भयो यहाँको आजको गेम? अनि
कम्पिटिसन नै थियो फर्स्ट म्याच चाहिँ, अनि मतलब 26 मतलब के अरे 24-24 इक्वल भए पार चाहिँ अब सबैमा ढुकढुक ढुकढुक भइरहेको थियो, किनभने कम्पिटिसन म्याचमा त के हुन्छ के हुन्छ भन्ने लागिरहेको छ सबैलाई।
हजुर,
अनि मतलब त्यो म्याच जित्दाको खुसी चाहिँ मतलब अलग्गै किसिमको थियो।
कता कता गेम अब कतै गण्डकी प्रदेशकोतिर पनि गएको हामीले देखिरहेका थियौँ। एक्कासी यहाँहरूको पोल्टामा कसरी आयो गेम?
बिचमा हाम्रो कोअर्डिनेसन मिलेको थिएन, त्यही भएर नै उतातिर मतलब हाम्रो एरर भएर नै उतातिर स्कोर गइरहेको थियो, त्यही भएर नै कोअर्डिनेसन नमिलेका कारण उतातिर जित्ने सम्भावना पनि थियो। तर म्याच न हो, अब कहिले को चल्छ कहिले को चल्छ, त्यही भएर हामीले चाहिँ जित्यौँ फर्स्ट म्याच।
केटाहरूको गेम त गण्डकीको एकदमै मजबुत छ, अनि केटीहरूको टिम कस्तो रहेछ, के लाग्छ यहाँलाई?
अब त्यो त अब हामीले यसरी कमेन्ट गर्न मिल्दैन बाहिर, किनभने पछाडि प्लेयर भनेको सबै मतलब आफ्नो आफ्नो ठाउँमा सबै राम्रो नै हुन्छ, त्यही भएर बाहिर चाहिँ यो उस्तो उस्तो भन्दा चाहिँ भन्न मिल्दैन।
कस्तो मजबुत छ कि यहाँहरूसँग टक्कर दिने खालको टिम छ कि भन्न खोजेको मैले?
नै राम्रै थियो टिम चाहिँ। अब कम्पिटिसन न हो, म्याच हो, कहिले को चल्छ कहिले को चल्दैन भनेको जस्तो हुँदैन, त्यही भएर चाहिँ अब
सुरुको सेट त अलिकति चाहिँ एकदमै बढी कम्पिटिसन भएको देखिन्थ्यो, कहाँनिर कम्बाइनेसन मिलेन कि के थियो तपाईँहरूको चाहिँ?
यता हाम्रो कम्बिनेसन मतलब कोअर्डिनेसन नै मिलेन। रिसिभ हुँदा स्पाइक किल भएन, स्पाइक किल हुँदा चाहिँ रिसिभ भएन, त्यही कारणले चाहिँ। अनि सर्भिस पनि म्याक्सिमम् आउट नेट गइरहेको थियो, त्यही भएर त्यस्तो भएको थियो।
पछि चाहिँ कसरी चाहिँ गेममा फर्किनु भयो फेरि?
अब त्यो अब हुन्छ नि आफै भित्रदेखि खेल्नुपर्छ भन्नेवाला जब आँट आउँछ, जब प्रेसर पर्छ मतलब प्लेयरलाई। अब दिदीहरूसँग खेल्दा चाहिँ त्यस्तो भन्नाले त्यति प्रेसराइज हुन्न नि त, किनभने पछाडि आफूभन्दा ठुलो सिनियर दिदीहरू नै हुनुहुन्छ। अब हामी त अहिले सबै एकनासको अन्डर 19 भने पछाडि हामी सबै एउटै एजको नै छौँ। अब प्रेसर त अब जे भए पनि अब हामीभन्दा सानो बहिनी छ, तर हामीभन्दा ठुलो सिनियर दिदी चाहिँ हुनुहुन्न, त्यही भएर चाहिँ हामीलाई प्रेसर परेर नै अब एट्याक पनि भयो, डिफेन्स पनि भयो, पछि चाहिँ कोअर्डिनेसन मिल्दै गयो।
हजुर चाहिँ सिनियर टिममा खेल्नुहुन्छ कि खेल्नु भएको छ कि छैन?
खेलेको छु,
खेलेको छ भनेको एनबिए खेलिसक्नु भएको छ भनेको कतिचोटि खेल्नुभयो?
खेलिसकेको छु। म खेलेको चाहिँ 9देखि नै हो। बिचमा चाहिँ यो एभरेस्टले जित्दाखेरि चाहिँ अब मेरो केही आफ्नो कारणवशले चाहिँ म उपस्थिति हुन पाएको थिएन।
भनेको हलभित्रको अनुभव चाहिँ प्रशस्त छ तपाईँसँग चाहिँ।
छ।
के भन्नुहुन्छ दर्शकहरूको लागि चाहिँ? लुम्बिनी प्रदेशका धेरै दर्शकहरू हुनुहुन्छ,
दर्शकहरूलाई चाहिँ के मतलब आफ्नो टिमलाई सपोर्ट गरिदिनु, मतलब नराम्रो कमेन्ट नगरिदिनु, कहिले गेम हो, कहिले तल हुन्छ कहिले माथि हुन्छ, खेल्न सकेन भनेर गाली चाहिँ नगरिदिनु, मतलब त्यसको साटोमा चाहिँ हौसला बढाइदिनु, मोटिभेट गर्नु भन्न चाहन्छु।
हजुर त लुम्बिनी प्रदेशको लिब्रोबाट खेल्नुहुन्छ होइन?
हजुर।
लिब्रो नै किन रोज्नुभयो? अरू सेटरहरू थियो होला होइन, अरू स्पाइकरहरू थियो होला, किन चाहिँ खास
अब नेपालको भलिबलको इरामा मतलब के अरे स्कोपमा हेर्ने हो भने पछाडि चाहिँ हाइट नै हेरिन्छ, अनि मेरो हाइटले चाहिँ स्पाइकरमा नभ्याउने भएको कारणले नै म लिब्रोमा गएको हो।
आफू सन्तुष्ट हुनुहुन्छ त्यसो भए चाहिँ?
म यसमा सेटिस्फाइड नै छु।
ओके, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकबिन, हामी माझ हुनुहुन्छ लुम्बिनी प्रदेशकी खेलाडी, हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
सबैलाई नमस्कार, म प्रतिभा चौधरी, म चाहिँ लुम्बिनी प्रदेशकी खेलाडी, सेटर।
हजुर, कस्तो रह्यो त अनि यहाँको आजको गेम? यहाँहरूले सोचे अनुरूप खेल्न सक्नुभयो कि कस्तो भयो?
सोचेअनुसार त खेल्न सकिएन, अब गेम हो, आफ्नो पर्फर्मेन्स देखाउन सकिन्न, जति ट्रेनिङमा गरिन्छ नि त्यति देखाउन सकिन्न, त्यही पनि हामीले कोसिस गऱ्यौँ, जित्न सफल भइयो। बिचमा त चलिरहेको के अरे टक्कर चलिरहेको थियो, त त्यही पनि हामीले आफ्नो बेस्ट दियौँ।
अब यहाँले अब यसरी समय कसरी मिलाइराख्नु भएको छ? एसईमा पनि करिब 2 लाख फेल भएका थिए, यहाँले त 3.22 GPA ल्याउन सफल हुनुभएको छ। यो भलिबल, यो पढाइ कसरी समय मिलाइराख्नु भएको छ यहाँले?
ट्रेनिङ टाइममा ट्रेनिङलाई फोकस गर्ने अनि पढ्ने बेला चाहिँ पढाइले ध्यान दिएर राम्रोसँग बुझेर क्लासमा पनि ध्यान दिने, यस्तै शिक्षक सबै राम्रोसँग टाइम मिलाएर गर्न सक्यो भने सबै सकिन्छ क्या।
हिजो मात्रै एससीको रिजल्ट आयो होइन, तपाईँ त मैदानमै हुनुहुन्छ, कस्तो लागेको थियो, के हुन्छ भन्ने थियो?
हजुर हजुर
एउटा त्यो तपाईँको त्यो एससीको रिजल्ट आउँदै गर्दा अथवा खेलमा मैदानमा अलिकति चाहिँ इफेक्ट हुन्छ कि तलमाथि पर्छ कि भन्ने एउटा प्रेसर थियो कि थिएन?
थियो, मनमा पनि अलि डर लागिरहेको थियो, त्यही पनि अब हेर्दा चाहिँ राम्रै रिजल्ट आयो, खुसी लाग्यो के, मनभित्र एउटा खुसी लाग्यो। गेम खेलियो, यता सबै कता कता दुल्यो नि त बाहिर बाहिर, अनि राम्रोसँग पढाइमा स्कुल पनि गइएन, त्यही पनि राम्रो राम्रो मार्क्स आयो, खुसी लाग्यो।
कति बेला थाहा पाउनुभयो मेरो चाहिँ म पास भएँ एससीमा, मेरो यति जिपिए आयो भन्ने चाहिँ कति बेला थाहा पाउनुभयो?
म यहाँ हलमै आउँदा गेममै आउँदा थाहा पाएको, म्यामले हेरिदिनु भएको थियो कि उता के मोबाइलको प्रब्लमले भएन उता रुमतिर, अनि यता आएर हेर्दा धेरै खुसी नै लाग्यो। अनि लाइभमा पनि भन्नुभयो रहेछ, हाले 3.22 आएछ, अनि राम्रो त्यस राम्रो लाग्यो के।
घरमा बुवा मम्मीले चाहिँ के भन्नुभयो, कुराकानी भयो?
हजुर भयो, बढाइ छ भन्नुभयो, अनि घर भएको बेला अझै रमाइलो हुन्थ्यो भन्नुभएको थियो, तर गेममा भयो यता। त्यही
आज पनि कुराकानी भयो कि हिजो कुराकानी भयो?
हिजो भयो, आज त भएन।
हिजो कुराकानी भयो, बधाई छ, गेम पनि जितेर आऊ भन्नुभयो होला नि।
हजुर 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 हजुर।
अरू के भन्नुभयो परिवारले चाहिँ?
अरू त राम्रोसँग खेल, पढाइमा पनि फोकस गर यस्तै भन्नुहुन्छ।
के भन्नुहुन्छ बुवा मम्मीले चाहिँ खेल्नु हुँदैन अथवा भलिबलमा भविष्य छैन, पढ्नुपर्छ अगाडि, पढेरै अगाडि ठुलो मान्छे भइन्छ, पढ्नुपर्छ भन्ने भन्नुहुन्छ कि भलिबल पनि खेल्नुपर्छ, पढाइलाई पनि साथसाथै लानुपर्छ, के भन्नुहुन्छ?
हो हो, पहिला पढाइलाई राम्रो बनाउने, भलिबल पनि त्यत्तिकै फोकस गर्ने, जति जे गर्ने जे गरिन्छ त्योमा फोकस गर्ने के अगाडि बढ्नलाई त्यस्तै त्यही भन्नुहुन्छ राम्रो त्यही।
परिवारबाट कतिको साथ पाउनुभएको छ? आज के थियो आजको गेमको कुरा गरौँ? गण्डकी प्रदेश र तपाईँहरूको लुम्बिनी प्रदेशको एकदमै टकराव परेको थियो होइन।
हजुर हजुर हजुर
पहिलो सेट हेर्ने भने त एकदमै चाहिँ कुनको कोल्टामा पर्छ भन्ने कुरा ठ्याक्कै भन्न सकिने स्थिति थिएन, तर पछिल्लो सेटहरू चाहिँ तपाईँको पक्षमा पर्यो होइन।
हजुर हजुर हजुर।
खास के थियो त, कसरी कम्बाइनेसन मिल्यो?
अब कहिले कसो त अब प्लेयर आफ्नै त्यो प्लेयरसँग मिलेन त, कम्बिनेसन मिल्दैन। अनि हामीले पनि मतलब गर्नु चाहिँ चेयरअप गरेर खेल्नु, चेयरअप गऱ्यो भने झन् राम्रो हुन्छ नि त खेल। अनि त्यस्तै अब हामीले पनि त्यही फर्स्ट सेटमा त्यस्तै भएको थियो, कम्बिनेसन नमिलेर अलि तक्कर भएको थियो। त्यही पनि केही लागेको थिएन कि मनमा केही लागेको थिएन, हार्छौँ भन्ने केही थिएन कि, त्यस्तो केही थिएन हार्छौँ भनेर।
अब हजुर त वुमन अफ the match पनि भइसक्नु भयो होइन, हुनुभयो, त्यो एउटा फिलिङ चाहिँ दर्शकहरूको लागि सेयर गर्नुहुन्छ, कस्तो हुँदो रहेछ त्यो अनुभव चाहिँ
हजुर मैले चाहिँ फर्स्टचोटि पाएको वुमेन अफ the match, त्यो चाहिँ
सेयर गर्नु न दर्शकलाई, कस्तो हुँदो रहेछ त्यो चाहिँ?
ह्याप्पी हुनुहुन्छ कि के छ?
ह्याप्पी त धेरै हो, खुसी भइएछ। अब आफूले अनि जति खेलाउन सक्यो त्यति खेलाउन सकेन, त्यही पनि खेलाउन चाहिँ खेलाएँ। त्यही
अब यहाँले त एनबिए कप पनि खेलिसक्नु भएको रहेछ। एनबिएमा र यो साहना प्रधानमा के भिन्नता पाउनुभयो, केही सुधार भएको देख्नुभयो कि कस्तो छ यहाँहरूको खेल?
अब एनबिए अन्त ठुलो मतलब त्यो के अरे क्लबहरूबाट नि आउनुहुन्छ नि त दिदीहरू, आर्मी पुलिसबाट आउनुहुन्छ, उहाँबाट नि सिक्न सकिन्छ केही कुराहरू।
हजुर,
त्यही